नमस्कार दर्शकवृन्द, म दर्ता प्राप्त नर्स अनु न्यौपाने। मेरो 15 वर्षको चिकित्सा अनुभवलाई सँगाल्दै आजको यो एक्सप्लेनरमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी सबैले सुनेको तर सायद गहिराईमा नबुझेको विषय आँखा पाक्ने रोग अर्थात् कन्जङ्टिभाइटिसको बारेमा एकदमै सरल तरिकाले कुरा गर्दैछौँ। मेडिकलका गाह्रा शब्दहरूलाई आज हामी पानी जस्तै छर्लङ्ग पार्नेछौँ है त।
ल, अब सिधै विषयवस्तुतिर लागौं। आज हामी के के हेर्दैछौँ त? पहिलो कुरा, यो कन्जङ्टिभाइटिस भनेको खासमा के हो अनि यसका ब्याक्टेरियल र भाइरल कारणहरू। त्यसपछि एलर्जीले गर्ने असर र लक्षणहरू, विशेषज्ञ उपचार विधिहरू र अन्त्यमा एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरलाई हामी सरर हेर्नेछौँ। भाग 1, कन्जङ्टिभाइटिस भनेको के हो, यसको बनावट र परिभाषा। रोगको बारेमा बुझ्नु अघि हाम्रो आँखाको सामान्य बनावट कस्तो हुन्छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ नि, होइन र? यो कन्जङ्टाइभा भनेको नि हाम्रो आँखालाई बाहिरबाट सुरक्षित राख्ने एउटा पातलो पारदर्शी पर्दा हो। मेडिकल भाषामा कुनै पनि शब्दको पछाडि आइटिस जोडिएर आयो भने त्यसको सिधा अर्थ हुन्छ त्यो ठाउँ सुन्निएको छ वा त्यहाँ इन्फेक्सन भएको छ। त्यसैले कन्जङ्टिभाइटिस भनेको त्यही बाहिरी पर्दा सुन्निएर वा संक्रमित भएर आँखा एकदमै रातो हुने अवस्था हो। एकदम सिम्पल छ कुरा।
अब जाउँ भाग 2मा, ब्याक्टेरिया र भाइरसका कारणहरू, जीवाणुहरूको पर्दाफाश। बाहिरबाट हेर्दा आँखा पाकेको उस्तै देखिए पनि नि माइक्रोस्कोपबाट हेर्ने हो भने यसका भित्री कारणहरू बिल्कुलै फरक हुन्छन्।
यो तालिका हेरौँ त, कति अचम्मको छ। कुन उमेर समूहलाई कुन ब्याक्टेरियाले सताउँछ भन्ने कुरा ठ्याक्कै छुट्याइएको छ। बच्चाहरूमा प्राय स्ट्रेप्टोकोकस निमोनी र हिमोफाइलस इन्फ्लुएन्जाले दुःख दिन्छ भने वयस्कहरूमा स्ट्याफाइलोकोकस ऑरियस अलि बढी सक्रिय हुन्छ। अनि नि एकदमै छिटो र कडा असर गर्ने नाइजेरिया गोनोरी र लामो समयसम्म सताइरहने क्लाइमेडिया जस्ता ब्याक्टेरियाहरू पनि हुन्छन्। यसरी उमेर र असर अनुसार ब्याक्टेरियाको छुट्टै संसार नै हुँदो रहेछ।
अब यो नम्बरलाई एकदम ध्यान दिएर हेरौँ है, 70देखि 80%। सुन्दा अचम्म लाग्न सक्छ, तर सिजनको बेला फैलिने आँखा पाक्ने रोगमध्ये धेरैजसो ब्याक्टेरियाले गर्दा होइन, भाइरसको कारणले भइरहेको हुन्छ। यो एकदमै ठूलो आँकडा हो।
अनि भाइरसले गराउने इन्फेक्सनहरू पनि फरक फरक किसिमका हुन्छन्। जस्तै एपिडेमिक केराटोकन्जङ्टिभाइटिस अर्थात् EKC चाहिँ एडिनोभाइरस 8, 19 र 37ले गराउँछ। एक्युट हेमोरेजिक इन्टेरोभाइरसले गराउँछ। त्यस्तै एङ्गुलर कन्जङ्टिभाइटिस चाहिँ मोरेक्जेला ब्यासिलसले गर्दा हुन्छ। नामहरू सुन्दा अलि गाह्रो लागे पनि मुख्य कुरा के हो भने फरक फरक जीवाणुले फरक फरक तरिकाले आँखालाई असर गरिरहेका हुन्छन्।
यो टाइमलाइन चाहिँ साँच्चीकै गजबको छ। भर्खरै जन्मिएका शिशुहरूमा 4 हप्ताभित्र हुने संक्रमणलाई नियोनेटल कन्जङ्टिभाइटिस भनिन्छ। यदि शिशु जन्मेको 24 घण्टाभित्रै आँखामा समस्या देखियो भने त्यो केमिकलको कारणले हुन सक्छ। 2देखि 4 दिनभित्र देखिए गोनोकोकस र 5देखि 14 दिनभित्र देखिए क्लाइमेडिया वा HSV भाइरसको कारण हुन सक्छ। डाक्टरहरूको लागि यो समयरेखा एउटा जासुसले सुराग भेट्टाए जस्तै महत्त्वपूर्ण हुन्छ।
अब अलिकति गम्भीर कुरा गरौँ। यहाँ देखाइएको ट्राकोमा भन्ने अवस्था निकै खतरनाक छ। यो क्लाइमेडियाले गराउने अत्यन्तै कडा प्रकारको संक्रमण हो, किनभने यदि यसलाई समयमै उपचार गरिएन भने यसले मानिसलाई सधैँको लागि दृष्टिविहीन नै बनाउन सक्छ। विश्वभरि नै अन्धोपन निम्त्याउने यो एउटा प्रमुख कारण हो। त्यसैले यसलाई सामान्य रूपमा लिनु हुँदैन।
भाग 3, एलर्जीको प्रभाव र मुख्य लक्षणहरू, खतराका सङ्केतहरू पहिचान गर्ने। माइक्रोस्कोपको भित्री संसारबाट अब हामी बाहिर आउँ र बिरामीहरूले वास्तवमै कस्तो महसुस गर्छन् भन्ने शारीरिक लक्षणहरूतर्फ लागौं।
आँखा रातो हुनु भनेको सधैँ इन्फेक्सन नै हुनु होइन है। यो बर्नल केराटोकन्जङ्टिभाइटिस अर्थात् BKC को कुरा गरौँ। विशेष गरी गर्मी महिना र वर्षायाममा मौसम परिवर्तन हुँदा कडा एलर्जीका कारणले पनि आँखा पाक्ने गर्छ। अब बुझ्नुभयो नि, एलर्जीले गर्दा रातो भएको आँखा र भाइरसले रातो भएको आँखाको उपचार विधि त पक्कै पनि आकाश जमिनको फरक हुन्छ।
यी लक्षणहरू एकपटक हेरौँ त। बाहिरबाट हेर्दा आँखा एकदमै रातो र भयानक देखिए पनि प्रायजसो अवस्थामा यो खासै दुख्ने समस्या भने होइन। तर यसले एकदमै कडा रूपमा चिडचिडाहट चाहिँ गराउँछ। आँखा निरन्तर चिलाउने, आँसु मात्रै बगिरहने, जसलाई हामी इपिफोरा भन्छौँ, अनि उज्यालोमा हेर्ने गाह्रो हुने अर्थात् फोटोफोबिया जस्ता लक्षणहरूले मानिसलाई एकदमै दिक्क बनाउँछन्। साँच्चै भन्दा यो दुख्ने भन्दा पनि साह्रै झन्झटिलो अवस्था हो।
भाग 4, विशेषज्ञ उपचार र समाधानहरू, आँखालाई उचित रूपमा निको पार्ने। मलाई व्यक्तिगत रूपमा यो खण्ड एकदमै मनपर्छ, किनकि आधुनिक चिकित्सा विज्ञानले यी विभिन्न प्रकारका जीवाणुहरूसँग कसरी जादुगरी तरिकाले लड्छ भन्ने कुरा हामी यहाँ बुझ्नेछौँ।
यहाँ बायाँ र दायाँ भागलाई तुलना गरेर हेरौँ। बायाँतर्फ भाइरल इन्फेक्सन छ, जुन 6 देखि 10 दिनमा आफै बिस्तारै निको हुन्छ। यसमा आरामको लागि केवल लुब्रिकेन्ट वा एन्टिहिस्टामिन मात्र भए पुग्छ। तर दायाँतर्फ ब्याक्टेरियल इन्फेक्सन छ, जसलाई बेवास्ता गर्दा खतरनाक हुन सक्छ र क्षति हुन नदिन एकदमै लक्षित एन्टिबायोटिक नै चलाउनुपर्छ। अब भन्नुहोस् त, इन्फेक्सन कुन प्रकारको हो भनेर पहिचान गर्नु कति धेरै महत्त्वपूर्ण रहेछ।
आफूखुसी फार्मेसीबाट औषधि किनेर हाल्नु किन गलत छ भन्ने कुरा यो चार्टले छर्लङ्ग पार्छ। हेरौँ त, कडा ब्याक्टेरियल संक्रमणमा सेफ्ट्रियाक्सोन जस्ता औषधि चाहिन्छ, ट्र्याकोमामा टेट्रासाइक्लिन वा इरिथ्रोमाइसिन चाहिन्छ, एङ्गुलरमा जिङ्क अक्साइड र एलर्जीमा मास्ट सेल स्टेबिलाइजर जस्ता एकदमै विशिष्ट औषधिहरूको आवश्यकता पर्छ। कुन ब्याक्टेरिया हो वा एलर्जी हो थाहै नपाई जथाभावी थोपा हाल्दा आँखालाई फाइदा होइन, उल्टै भयङ्कर हानि हुन सक्छ नि।
भाग 5, महत्त्वपूर्ण प्रश्नोत्तर र सुझावहरू, दृष्टिको सुरक्षा। अब हामी आजको प्रस्तुतिको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। यहाँ हामी धेरैजसो मानिसहरूले अन्जानमा गर्ने एउटा सबैभन्दा ठूलो र खतरनाक गल्तीको बारेमा कुरा गर्नेछौँ।
म यहाँ एउटा गम्भीर प्रश्न राख्न चाहन्छु। के आँखा परीक्षणै नगराइकन फार्मेसीमा गएर सिधै औषधि किन्न र प्रयोग गर्न मिल्छ त? आजको यो सम्पूर्ण एक्सप्लेनरको सबैभन्दा ठूलो निष्कर्ष नै यही प्रश्नमा लुकेको छ।
यसको जवाफ यहाँ स्पष्ट लेखिएको छ। बिल्कुल मिल्दैन। कुनै पनि औषधि प्रयोग गर्नु अघि सधैँ आँखा रोग विशेषज्ञ अर्थात् अप्थाल्मोलोजिस्टलाई भेटेर सही कारण पत्ता लगाउनुपर्छ, किनकि आँखा रोग विशेषज्ञले विशेष उपकरणले सूक्ष्म परीक्षण गरेपछि मात्र यो संक्रमण ब्याक्टेरियाले हो कि भाइरसले हो कि वा एलर्जीले गर्दा भएको हो भनेर ठ्याक्कै यकिन गर्न सक्नुहुन्छ, अनि मात्रै सुरक्षित र सही औषधि सिफारिस गर्न सम्भव हुन्छ।
आजको यो एक्सप्लेनरबाट आँखा पाक्ने रोगको बारेमा धेरै कुरा पक्कै पनि प्रष्ट भयो होला भन्ने मलाई पूर्ण विश्वास छ। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक र कमेन्ट गरेर आफ्नो विचार राख्न नभुल्नुहोला। स्वास्थ्य सचेतनाको लागि यसलाई धेरैभन्दा धेरै सेयर गरौँ र यस्तै अन्य मेडिकल विश्लेषणहरूको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। म नर्स अनु न्यौपाने आजको लागि बिदा माग्छु, तर जाँदा जाँदै एउटा विचार गरौँ। आगामी दिनमा कसैको आँखा रातो हुँदा आफै डाक्टर बनेर औषधि किन्ने कि सही विशेषज्ञको सल्लाह लिने? सधैँ खुसी रहनुहोस् र स्वस्थ रहनुहोस्।